नेपालीहरू जब यसरी आफ्नो राष्ट्रको झन्डा बोकेर एउटै मन लिएर एउटै तन लिएर जम्मा हुन्छौँ, सबैभन्दा ठुलो विश्वलाई हामीले सुनाउने म्यासेज नै यही हो, हामी बुद्ध जन्मेको देशका मान्छे हौँ। तर त्यो सँगसँगै हामीले अर्को एउटा परिचय पनि दिनुपर्छ कि हामी सभ्य छौँ, हामी शिष्ट छौँ, हामी अनुशासित छौँ। त्यो अनुशासनको परिचय पनि आज तपाईँ हामीले दिनुपर्नेछ। सुशीलले अघि भन्नुभयो जस्तै धेरै भोलिन्टियर्सहरू हामीसँग छैन, तर हामी आफ्नो विवेकलाई प्रयोग गरेर आफ्नो भोलिन्टियर आफै बन्न सक्ने क्षमता भएका नेपालीहरू हौँ। उनीहरूलाई पनि देखिरहेको छु, यो चर्को घाम गाह्रो छ तपाईँहरूलाई अलिकति, तर केही छैन। आफ्नो मुलुकको नामका लागि ऐक्यबद्ध हुनका लागि अलिकति दुःख त होला, तर त्यसपछिको सुख एकछिनपछि हुनेछ, जब हाम्रो देशको नाम गिनेस बुक अफ वर्ल्ड रेकर्ड्समा फेरि एकपटक दर्ज हुनेछ। हामी त्यसको खुसियालीमा आफ्नो मुलुकका लागि, आफ्नो मुलुकको लागि, आफ्नो मुलुकको पहिचानको लागि हामी अलिकति दुःख गर्न सक्छौँ। त्यसकारणले धैर्यपूर्वक आउन अनुरोध गर्न चाहन्छु र बक्स बक्समा बसिदिनु होला। नाम दर्ज भएन भने हाम्रो यो भिडलाई हामीले प्रमाणित गर्न सकेनौँ भने हाम्रो यो प्रयास सफल हुने छैन। त्यसकारण सबैलाई सहयोग गर्नको लागि हार्दिक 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 अनुरोध गर्न चाहन्छु। चाहे आजको यो एजेन्टले गिनेस बुक अफ वर्ल्ड रेकर्ड्समा हाम्रो नाम लेखियोस् वा नलेखियोस्, बुद्ध त नेपालमै जन्मेको हुने होइन। त्यसकारणले यति प्रश्नहरू त्यति लायक छैनन् होला जस्तो मलाई व्यक्तिगत रूपमा लाग्दछ। जे होस्, यहाँहरू सबैलाई स्वागत छ यो ऐतिहासिक क्षणमा उपस्थित हुनुभएकोमा र बसिदिनको लागि पनि अनुरोध गर्न चाहन्छु, कृपया बसिदिनु होला। सिटको व्यवस्था गरिएको छ। हामी अनुशासित छौँ, आज त्यसको पनि परीक्षा हो है। आफू उभिँदा कसैलाई ठेस नलागोस्, ठेलम ठेल नहोस्, यो कुराको विचार हामी आफैले गर्नुपर्नेछ र त्यो म्यासेज पनि हामीले नै दिनु छ। यति धेरै मान्छेहरू नेपालीहरू एकै ठाउँमा जम्मा भए, तर कस्तो सभ्य भन्ने अर्को रेकर्ड पनि हामीले नै राख्ने हो आज। हस्, म अब धेरै साथीहरू हुनुहुन्छ, उहाँका राम्रा राम्रा प्रस्तुतिहरू छन्। समयले साथ दिएमा केही बेरपछि फेरि तपाईँहरूलाई भेट्न आउनेछु र विशेष गरेर आज बेलुकाको कार्यक्रम तपाईँले हेर्नुहुनेछ र जसरी यो कार्यक्रम सिधा कुरा जनता सङ्घलाई तपाईँहरूले माया गरिदिनु भएको छ, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कति दर्शकले यो कार्यक्रम हेर्नुहुन्छ, एकपटक हात उठाइदिनु होला, एकपटक फेरि हात उठाएर भनिदिनु होला कति दर्शकले हेर्नुहुन्छ। Thank you so much. Vijay सुब्बाजी, तपाईँको खोजी भइरहेको छ, स्टेजमा आइदिनु होला। हस्, अहिले म तपाईँहरूसँग बिदा माग्छु। यति धेरै दर्शकहरूको माया पाएपछि यो कार्यक्रम न कहिले रोकिन्छ न म कहिले झुक्नेछु। Thank you so much for all your love and support. हो, चाहिन्छ भरे यो कार्यक्रम सकिएपछि गर्वले छाती ठुलो पार्नको लागि भए पनि मापदण्ड पुरा गर्नेछौँ। एकअर्कालाई प्रमिस गरौँ। यो गाह्रो छ, यो घाम, यो चर्को घाममा यसरी बस्नु सजिलो काम होइन। अझ लाइनमा यति लामो घन्टौँसम्म उभिनु सजिलो काम होइन, तर आफ्नो मुलुकको लागि, आफ्नो देशका लागि, आफ्नो पहिचानका लागि यो केही पनि होइन।
स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता जता। नमस्ते नेपाल। आज हामी इतिहासको एउटा तथ्यलाई फेरि पुनर्ताजगी गर्न इतिहास निर्माण गर्ने क्रममा छौँ र म तपाईँहरू सबैलाई अनुरोध गर्छु, यो इतिहास निर्माण गर्ने तपाईँको यो ऐतिहासिक कार्यलाई तपाईँ पुरा गरिदिनु होला। तपाईँहरू खाँदिएर बस्नु भएको छ, छरिएर बस्दिनु होला। जुन डोरी र रेखाले ब्लक बनाइएको छ त्यो अनुसार बस्दिनु होला। आजको काउन्टिङ कस्तो रहेछ भने तराजुमा जोखे जस्तो होइन, केजीमा जोखे जस्तो होइन, पाथीमा भरे जस्तो रहेछ। त्यसको अर्थ के हो भने पछाडि जुन ब्लक निर्माण गरिएको छ त्यो ब्लक खाली देखियो भने तपाईँको सङ्ख्या कम छ भन्ने बुझिनेछ। एक पाथी बालुवा 10 केजी हुन्छ, एक पाथी धान 2 केजी हुन्छ भने जस्तै तपाईँ पनि थोरै पछाडि सर्दिनु होला। तपाईँ 2 कदम पछाडि सर्दा देश एक कदम अगाडि बढ्छ भने यताको साथीहरूलाई अनुरोध छ, भेर पानीमा जानेछ, त्यसैले थोरै पछाडि सर्दिनु होला। पछाडिबाट साथीहरू थोरै छाता भएको ठाउँबाट पछाडि सर्दिनु होला, थोरै ब्लकको पछाडि सर्दिनु होला, यो साइडबाट पनि अघिल्लो साइडबाट पनि, किनभने हामीले यो इतिहास निर्माण गर्ने क्रममा चुक्नु हुँदैन। म एउटा कार्यक्रममा गएको थिएँ, हाम्रो छिमेकी देशको व्यक्तित्व प्रमुख अतिथि हुनुहुन्थ्यो, उहाँलाई मायाको बुद्धको प्रतिमा दिइयो। अनि मैले भने यो शान्तिको साथमा नेपाल भारत सम्बन्ध जोड्ने एउटा चिनो, बुद्ध नेपालमा जन्मिनुभयो र भारतमा ज्ञान प्राप्ति गर्न जानुभयो। उहाँले भन्नुभयो होइन, बुद्ध भारतमै जन्मिएको हो। मैले त्यतिखेर भने म तपाईँसँग अरू केही भन्दिनँ, अशोक स्तम्भमा यहाँहरू केही सम्राटले लेख्नुभएको चिज हेरिदिनु होला, संसदमा मोदीजीले बोल्नुभएको सम्बोधन एकचोटि हेरिदिनु होला।
हाम्रा शान, हाम्रा बुद्ध हाम्रा शान, हाम्रा बुद्ध हाम्रा शान। तपाईहरुलाई भोक लाग्यो?
हाम्रै देशको सगरमाथा।
उपस्थित सम्पूर्ण महानुभावहरू, हामी बुद्ध वाज बर्न इन नेपालको यो नारासहित, हुन त यो आफैमा सत्य कुरा हो, यसलाई हामीले प्रस्ट्याइरहनु पर्दैन। तपाईहरुको बीचमा आज धेरै एउटा उल्लासमय वातावरणमा गर्छु म त। ओके छ त सबैले? चोखो माया बुद्धलाई नै गर्छु म त। ओके छ त खै त? चोखो माया नेपाललाई नै गर्छु म त। ओके छ त सबैले? चोखो माया बुद्धलाई नै गर्छु म त। 3 4 1 2। म बुद्ध हाम्रो मनभरि भन्छ, सबैले मनभरि मनभरि भनिदिनु होला है त। सबैले हे पनि हे। 1 2 3 गो।
हामी सबैजना।
गर्छु म त। ओके छ त सबैले? चोखो माया बुद्धलाई नै गर्छु म त।
पाउँदा नेपाली हुँ भन्न पाउँदा हिमाल पहाड तराई मिली।
महावाणीहरू चाहिँ यो अभियानबाट हामीले सन्देश फैलाउनुपर्छ र तपाईँहरूमाझ म पर्जना परमिता सुनाउन गइरहेको छु।